खास गरेर 12 कक्षा पास गरेका साइन्सवाला, कमर्सवाला साथीहरूले अहिलेको ऐन नियमावली अनुसार फर्म भर्न पाउनुहुन्न। सङ्घीय शिक्षा ऐन आउने कुरा छ र त्यो ऐनमा नयाँ केही व्यवस्था भयो भने भोलिका दिनमा। सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी अध्यापन अनुमति पत्रको फारम कसले भर्न पाउने, के +2 साइन्स गरेका या कमर्सबाट पढेका साथीहरूले निमावि लाइसेन्सको लागि फर्म भर्न पाउँछन् या अध्यापन अनुमति पत्रको लागि आवश्यक योग्यता के छ, कस्ता कस्ता व्यक्तिले अध्यापन अनुमति पत्रको लागि फर्म भर्न पाउँछन् र कस्ता कस्ता व्यक्तिले अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन सक्दैनन् भन्ने खालका कुराहरू यो भिडियोमा हामी गर्छौँ। म तीरथ प्रसाद विश्वकर्मा, मावि अङ्ग्रेजी विषयको शिक्षक र एडु फर you च्यानलबाट हाम्रा धेरै साथीहरूले यो जिज्ञासा राख्नुभएको छ, बेला बेलामा प्रश्न गर्नुहुन्छ कि साइन्स पढेकाले या कमर्स पढेकाले लाइसेन्सको फर्म भर्न पाउँछन् कि पाउँदैनन्, पाउँछन् या पाउँदैनन् भन्ने कुरा शिक्षक सेवा आयोग नियमावली 2057मा त्यसको व्यवस्था छ साथीहरू, र त्यसैको व्यवस्थाको बारेमा हामी यो भिडियोमा कुरा गर्छौँ। यदि मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने साथीहरूसँग सेयर गर्नुहोला, लाइक गर्न नबिर्सनुहोला र केही जिज्ञासाहरू छ भने कमेन्टमा सोध्नुहोला, म त्यसको जवाब अवश्य पनि दिनेछु। भिडियो सुरु गरौँ। शिक्षक सेवा आयोग नियमावली 2057मा भएको व्यवस्थासँग सम्बन्धित, खास गरेर अध्यापन अनुमति पत्रसँग सम्बन्धित व्यवस्था के छ त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यसमा के के कुराहरू स्टार्टिङमा लेखेको छ, खास गरेर शिक्षक सेवा आयोग नियमावली 2057मा त्यसको परिच्छेद 2मा त्यहाँ लेखेको छ अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था त्यहाँ रहेको छ। अब विशेष गरी हामी शिक्षक नियुक्तिको बारेमा कुरा गर्दैनौँ, त्यसमा हामी खास गरी लाइसेन्सको कुरा गर्छौँ। त्यसमा लेखेको छ कि लाइसेन्सको लागि लिखित परीक्षा हुन्छ र यो लिखित परीक्षा भनेको प्राविको छुट्टै, निमाविको छुट्टै र माविको छुट्टै हुनेछ, अर्थात् तिनटै तहको परीक्षा अलग अलग हुनेछ भन्ने कुरा गरिएको छ। र त्यसपछि त्यहाँ भनिएको छ कि लाइसेन्सको लिखित परीक्षाको पूर्णाङ्क चाहिँ 100 हुनेछ र यसको चाहिँ उत्तीर्णाङ्क जुन छ त्यो 50 हुनेछ। र यो परीक्षाको समयावधि तपाईँको परीक्षा दिन जाँदाखेरि 1 घन्टाको चाहिँ पेपर हुनेछ, वस्तुगत प्रश्न हुन्छ, पास मार्क तपाईँले चाहिँ 50 ल्याउनु पर्ने हुन्छ भन्ने कुरा गरेको छ। र सफल भएको व्यक्ति रिजल्ट आउट हुने बित्तिकै त लाइसेन्स मिल्दैन। त्यहाँ भनिएको छ कि नतिजा प्रकाशित भएको चाहिँ 1 महिनापछि चाहिँ लाइसेन्स दिनेछ। र लाइसेन्सको फर्मेट जुन छ शिक्षक सेवा आयोग नियमावली जुन छ हाम्रो, यो नियमावली 2057को अनुसूची 2मा त्यो लाइसेन्सको ढाँचा दिएको छ, त्यसको नमुना दिएको छ। त्यही ढाँचामा रहेर, त्यही नमुनामा रहेर त्यो लाइसेन्स चाहिँ व्यवस्था प्रदान गरिनेछ भन्ने कुरा गरेको छ। त्यसमा स्थायी अध्यापन अनुमति पत्रको नमुना दिएको छ, त्यही चाहिँ साथीहरूले पाउनुहुनेछ। र त्यसपछि चाहिँ शिक्षकको जुन विज्ञापन हुन्छ त्यसमा भर्नको लागि तपाईँहरू योग्य हुनुहुन्छ। अब त्यो जुन हाम्रो चाहिँ परिच्छेद 2 छ, त्यो परिच्छेद 2 को नियम 6 को घमा अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन नसक्ने भन्ने छ, अर्थात् त्यसको अयोग्यता छ। कस्ता कस्ता व्यक्ति अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन सक्दैन। तपाईँले खोजेको, तपाईँले जान्न चाहेको चाहिँ टपिक यही हो। अब यो चाहिँ टपिक बुझेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ कस्ता व्यक्तिले चाहिँ फर्म भर्न पाउँछन् र कस्ता व्यक्तिले फर्म भर्न पाउँदैनन्। खास गरी यहाँ पाउँदैनन् भन्ने कुरो छ। अब को कोले फर्म भर्न पाउँदैन भन्ने कुरा हामी जानेपछि म त्यो फर्म भर्न पाउने कि नपाउने भन्ने कुरा ढुक्क हुन्छ। सो जति पनि साथीहरूले यो जिज्ञासा सोध्नु भएको थियो उहाँहरूले यो पोइन्टहरूलाई ध्यान दिएर हेर्नुहोला। तपसिलका व्यक्तिहरूले यो अध्यापन अनुमति पत्रको फर्म भर्न पाउँदैन। नम्बर 1, गैर नेपाली नागरिक, अर्थात् तपाईँको नागरिकता छैन भने तपाईँले फर्म भर्न पाउनुहुन्न। नम्बर 1 कुरा है, नागरिकता हुनैपर्छ। नम्बर 2, 18 वर्ष उमेर नपुगेको व्यक्तिले फर्म भर्न पाउँदैन। यसको मतलब तपाईँको उमेर पनि 18 वर्ष प्लस हुनुपर्छ। हाम्रा केही विद्यार्थीहरू चाहिँ नागरिकता प्राप्त गरिसकेका थिए, 12 पास गरिसकेका थिए र लाइसेन्सको फर्म भर्न जाँदाखेरि उनको उमेर चाहिँ 18 वर्षभन्दा कम थियो, त्यसले गर्दाखेरि फर्म भर्न पाएनन्। 1 वर्ष कुर्न परेको थियो, त्यसपछि नेक्स्ट इयर वाला फर्म भरेका हुन्। त्यही भएर 18 वर्ष पुगेको हुनुपर्छ भन्ने यसको कन्सेप्ट छ। नेक्स्टमा रहेको छ मगज बिग्रेको व्यक्तिले फर्म भर्न पाउँदैन। कसैको दिमागी हालत ठिक छैन भने उसले पनि लाइसेन्सको परीक्षामा फर्म भर्न पाउँदैन। त्यस्तै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्तिले पनि लाइसेन्सको फर्म भर्न पाउँदैन। अब नैतिक पतन भन्ने कुरा हुन्छ, त्यहाँ अदालतबाट कसुरदार भएर सजाय भुक्तिसकेको व्यक्तिले पनि फर्म भर्न पाउँदैन भन्ने छ। यो भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवा आयोगको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको व्यक्ति पनि यो परीक्षाको लागि फर्म भर्न पाउँदैन भन्ने कुरा छ। यसमा तपाईँहरू पक्कै पनि यो क्याटेगोरीमा हुनुहुन्न भन्ने कुरा छ। र यो महत्त्वपूर्ण जान्न खोजेको, खास गरी मैले बताउन खोजेको, तपाईँ नियम 9 बमोजिमको शैक्षिक योग्यता नपुगेको र नियम 9 बमोजिमको तालिम नलिएको व्यक्ति हो भने त्यसले लाइसेन्सको परीक्षा दिन पाउँदैन। अब नियम 9 के हो? हामी त 6 घामा छौँ। अब त्यसपछि अगाडि बढ्नुहुन्छ भने शिक्षक सेवा नियमावली 2057मा त्यहाँ नियम 9 भन्ने छ र त्यसमा यो अध्यापन अनुमति पत्रको लागि वा शिक्षक पदको लागि त्यहाँ केही योग्यताहरू दिएको छ। अब त्यो अनुसारको योग्यता तपाईँको पुगेको छैन भने तपाईँले चाहिँ लाइसेन्सको, यसलाई एकदम ध्यान दिएर हेर्नुहोला, यो योग्यता बहुत महत्त्वपूर्ण छ। र +2 साइन्स त्यसमा छ कि छैन, +2 कमर्स त्यसमा छ कि छैन भन्ने कुरा त्यहाँ हामी बुझ्छौँ इलेक्सनमा। अब नियम 9 बमोजिमको योग्यता वा तालिम के हो भन्ने कुरा हामी हेर्दाखेरि त्यहाँ लेखेको छ कि प्राथमिक तहको शिक्षकको लागि भनेको तपाईँ प्राविको यदि लाइसेन्सको लागि या प्राविको शिक्षकको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको योग्यता के हुन्छ भन्दाखेरि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको भन्छ। यसमा दुईटा कुरा तपाईँले बुझ्नुपर्छ। पहिला कुरा त माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेको 12लाई भन्छ, भनेको 12 पास गरेको हुनपर्छ र त्यसपछि तपाईँले 12 पास गरेर शिक्षा विषयमा 10 महिने तालिम लिएको हुनुपर्छ भन्छ। तालिम भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहतमा शिक्षा तालिम केन्द्रले दिन्छ भन्ने कुरा छ यहाँ। तपाईँको 10 महिने तालिम छ कि छैन? मानिलिउँ तपाईँ 12 पास हुनुभएको छ, 12 पास तपाईँ चाहिँ साइन्सबाट हुनुहोस्, कमर्सबाट हुनुहोस्, आर्ट्सबाट हुनुहोस्, जुनसुकै विषयबाट हुनुहोस्, त्यो मतलब भएन। 12 पास गरेको साथै 10 महिने तालिम लिएको हो भने तपाईँ चाहिँ प्राविको लाइसेन्सको फर्म भर्न पाउनुहुन्छ। त्यसै गरी निमावि तहको शिक्षकको लागि सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम भनेको छ। अर्थात् तपाईँले चाहिँ निमाविको लाइसेन्स लिन चाहनुहुन्छ भने जुन विषयको लाइसेन्स लिन चाहनुहुन्छ त्यो विषयमा र त्यसलाई मेजर विषय लिएर प्रवीणता प्रमाणपत्र त भनेको पहिला चाहिँ भयो पिसिएल लेभललाई भन्थ्यो, मतलब 12 कक्षा पासै हो। अहिले पनि कक्षा 12लाई अब यही प्रवीणता प्रमाणपत्र तह भनेको छ। प्रवीणता प्रमाणपत्र त भनेको कुनै छुट्टै त होइन। निमावि लाइसेन्सको लागि पनि 12 कक्षा पास गरेको वा सो सरहको परीक्षा पास गरेको र निमाविको लाइसेन्सको लागि तपाईँले 10 महिने तालिम लिएको हुनुपर्छ, शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम। अब यहाँनिर कुरो आउँछ, यो के भन्छ अरे साइन्स पढेका साथीहरू या कमर्स पढेका साथीहरू, आर्ट्स पढेका साथीहरूले निमावि लाइसेन्सको लागि फर्म भर्न पाउने कि नपाउने भन्दाखेरि तपाईँ सिधै भन्न सक्नुहुन्छ तपाईँको शिक्षा विषयमा 10 महिने तालिम छ कि छैन? है छैन, पक्कै पनि साइन्स पढेका साथीहरूको त 10 महिने तालिम त हुँदैन। अब त छैन भने पक्कै पनि तपाईँले फर्म भर्न पाउनुहुन्न भन्न खोजेको है त। कमर्सको साथीहरू पनि त्यस्तै हो। फर्म कसले भर्न पाउँछ भन्दाखेरि 11 12मा शिक्षा लिएर पढेका साथीहरूले निमावि लाइसेन्सको लागि अहिले फर्म भर्न पाउनुहुन्छ भनेको। माविको केसमा हेर्नुहोस्, मावि तहको शिक्षाको लागि सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम भनेको छ, यहाँ 10 भएको छ, 10 महिने तालिम बुझ्नु साथीहरू। यो माध्यमिक तहको शिक्षकको लागि सम्बन्धित विषयमा स्नातकता वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्छ भन्छ। यो स्नातकता भनेको ब्याचलर पास गरेको आफ्नो जुन विषयमा लाइसेन्स लिन चाहेको त्यो विषयमा र त्यसपछि 10 महिने तालिम लिएको भन्ने छ। मतलब बिएससी गर्नुभएको छ भने त्यो माविको लाइसेन्सको लागि पाउनुहुन्छ, तर 10 महिने तालिम लिएको हुनुपर्छ। तर त्यसैमा एउटा उपधारा छ जो लास्टमा तपाईँले जान्नुपर्नेछ। मावि लाइसेन्सको लागि केही केही विषयका साथीहरूलाई छुट दिएको छ। कुन कुन विषय छ यहाँ हेर्नु होला है त। अब जुन साथीहरूले 10 महिने तालिम गर्नुभएको छैन, 10 महिने तालिम नगरेका साथीहरूको लागि यहाँ वैकल्पिक व्यवस्था के छ भन्दाखेरि खास गरी निमावि लाइसेन्सको लागि 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई प्रवीणता प्रमाणपत्र त मतलब 12 कक्षा वा सो सरहको परीक्षा पास गरेको छ भने उसले लाइसेन्स लिन पाउँछ, नम्बर 1। र मावि लाइसेन्सको लागि माथि जेसुकै कुरा भनिएको भए तापनि यो विषयबाट यदि तपाईँ ब्याचलर गर्नुभएको छ भने तपाईँ लाइसेन्स पाउनुहुन्छ। कुन कुन विषय भन्दाखेरि बिएससी गरेको विज्ञानबाट गर्नुभएको छ, गणितबाट गर्नुभएको छ, अङ्ग्रेजीबाट, लेखा विषय, कम्प्युटर विषय, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, पशुपालन, बाली विज्ञान जस्ता विषयहरूमा यदि स्नातक गर्नुभएको छ, मतलब ब्याचलर पास गर्नुभएको छ भने तालिम नलिए पनि, शिक्षा विषय नपढे पनि तपाईँ चाहिँ अध्यापन अनुमति पत्रको लागि फर्म भर्न पाउनुहुन्छ वा शिक्षक पदको लागि लिने परीक्षामा उम्मेदवार हुन सक्नुहुन्छ भन्ने कुरा त्यहाँनिर गरेको छ। यो कारणले गर्दाखेरि चाहिँ यो जुन दुईटा कुरा भने मैले, मेरो जुन मेन कन्सर्न थियो, त्यो मेन कन्सर्न भनेको तपाईँ चाहिँ खास गरेर 12 कक्षा पास गरेका साइन्सवाला, कमर्सवाला साथीहरूले अहिलेको ऐन नियमावली अनुसार फर्म भर्न पाउनुहुन्न। सङ्घीय शिक्षा ऐन आउने कुरा छ र त्यो ऐनमा नयाँ केही व्यवस्था भयो भने भोलिका दिनमा पाउनुहुन्छ पाउनुहुन्न त्यो भोलिको समयले डिसाइड गर्छ साथीहरू। त्यसले गर्दाखेरि एजुकेसन पढेका वा 10 महिने तालिम लिएका साथीहरू मात्रै फर्म भर्न पाउनुहुन्छ भन्ने कुरा मैले गर्दै आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला, मैले त्यसको जवाब दिने प्रयास गर्छु। र यदि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much. Keep learning, keep preparing.